हेलो नमस्ते साथीहरू, स्वागत छ। आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमाझ नयाँ भिडियोको साथमा। आज चाहिँ कहाँबाट उपस्थित भएको छु भनेर भन्नुहुन्छ भने हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म मुम्बईको महाराष्ट्रमा आइपुगिसकेको छु। आज चाहिँ मेरो दोस्रो दिन रहेको छ। आज दोस्रो दिन म महाराष्ट्रमा मस्त आनन्दले हैन राति घुम्दैछु। छोटो समयको बसाइसँगै नेपालको एकदम रमाइलो भयो। छोटो समय नेपालमा बसियो तर पनि एकदम रमाइलो भयो। र आज महाराष्ट्रमा पनि आइसकेको छु र एकदम रमाइलो पनि भइरहेको छ। यो बाटो हिँड्नुको मजा हैन एकदम रमाइलो लाग्छ। त्यसैले नै म आज यहाँ उपस्थित भइरहेको छु भन्नुपर्छ हैन। हजुरहरूमाझ नयाँ भिडियो लिएर आइसकेको छु। आज नयाँ भिडियोमा के छ भन्नुहुन्छ भने आज चाहिँ खासै त्यस्तो केही त छैन, तर पनि थोरै हजुरहरूलाई जानकारी गराउँ भनेर मात्रै एउटा सानो छोटो मिठो भिडियो लिएर आइसकेको छु। हजुरहरूले अवश्य पनि हेरेर साथ सपोर्ट गर्नुहुनेछ, माया गर्नुभएको छ, गरिराख्नु भएको छ, अझै गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। अनि यो माथिबाट हेर्दाखेरि चाहिँ एकदम ठुलो लामो ब्रिज रहेको छ र म अलि तलबाट हिँडिरहेको छु। एकदम सुनसान रहेको छ यति बेला चाहिँ, तर दिनमा चाहिँ एकदम बिजी रोड पनि हो यो। अहिले रातको समयमा थोरै एकदम सुनसान पनि रहेको छ। हिँड्नुको लागि एकदम राम्रो, सुरक्षित पनि छ, एकदम मजा पनि आउँछ यो बाटो हिँड्नुलाई। अनि अझै मलाई सबैभन्दा पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, किन भन्दाखेरि म एक्लै यो बाटो हैन पब्लिकको अगाडि चाहिँ मैले भ्लग बनाउन नसक्ने मान्छे, एक्लै एक्लै हिँड्दै यो बाटोमा भ्लग बनाउनु नै एकदम मजा आउँछ हैन। दुई चारवटा गफ लडाउन पाउने हैन। त्यही भएर चाहिँ म लगभग प्राय जसो भ्लगहरू एकान्तमै बनाउने कोसिस गर्दछु। अब चाहिँ हजुरहरूमाझ छिटै नै पब्लिक गर्नेछु, पब्लिकहरूको माझमा पनि म जाने कोसिस गर्नेछु। अब चाहिँ यसरी लुकेर एक्लै बनाएर हैन काम छैन, तर पनि कोसिस गर्दैछु। अब चाहिँ पब्लिकको अगाडि जाने तयारी पनि हुँदैछ। अब हेरौँ कस्तो हुन्छ हैन। यहाँबाट हेर्दाखेरि चाहिँ एकदम दामी छ हैन, गाडीहरू घुमिरहेका छन्, बाटो एकदम राम्रो छ है। यहाँबाट चाहिँ मजाले हैन घुम्न पाइन्छ, मजाको छ, आनन्दको छ। अनि यतापट्टि हेर्दाखेरि चाहिँ पुरा जङ्गल हो, तर अँधेरो छ है, यस्तो अँधेरो छ, ल हेर्नुहोस् त, यो पुरा अँधेरो छ। यो साइडमा चाहिँ पुरा जङ्गल जस्तो छ है त, जङ्गल हो यो, जङ्गलै हो। तर के गर्नु, जङ्गलको उसबाट हिँड्दाखेरि चाहिँ मलाई चाहिँ आनन्द आउँछ। त्यही भएर चाहिँ म धेरै जसो यस्तै एकान्तमा चाहिँ भिडियो बनाउने गर्दछु। त्यही भएर आज चाहिँ भिडियो चाहिँ यस्तै यस्तै रहेको छ। खासै त्यस्तो चाहिँ केही पनि छैन नयाँ नौलो खबर चाहिँ, तर चाहिँ एकदम ठिक छु। हजुरहरू पनि एकदम ठिक हुनुहुन्छ भन्ने चाहिँ आशा पनि राख्दछु हैन। अनि ल हजुरहरूलाई चाहिँ यहाँबाट चाहिँ थोरै केही सिनहरू देखाउने छु यहाँ आउँदीको हैन, कस्तो देखिन्छ हैन, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोस् है त साथीहरू। ल ओके। यहाँ कुकुर भेटियो है, कुकुर पनि यस्तो छ कि क्यामेरा देख्ने बित्तिकै डराउँछ हो। यहाँबाट चाहिँ हेर्दाखेरि ल उताबाट स्कुलको बस गइसकेको छ, मस्त मजाले हैन, यस्तो गरेर हैन। यो यतापट्टिको यो बाटो यस्तो छ, गाडीहरू आइरहेका छन् गइरहेका छन्, एकदम मजा आएको छ हैन। अनि यहाँबाट चाहिँ अब चाहिँ म अगाडितर्फ जानेछु। साथी अगाडितर्फ जाँदाखेरि चाहिँ कस्तो हुन्छ है त हेरौँ है त। अगाडितर्फ अगाडि गएर हजुरहरूलाई भेट्ने छु। गाह्रो छ हौ, मलाई धेरै गाह्रो छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले हैन, भने जस्तै मजाले हैन टक्क लाएर घुम्यो हैन। जिन्दगी यस्तै हो, दुई दिन बाँचुन्जेल घुम्नुपर्छ, रमाउनुपर्छ। एकदम पारिपट्टि एउटा ऊ हुनुहुँदो रहेछ, के भन्छ ट्राफिक, एकजना मात्रै। अनि यो लाइटिङ चाहिँ थोरै अलि मिलेको छैन के हो क्यामेरामा, यसको अब अझै के भइरहेको छ है भन्ने, यस्तो क्यामेरा पनि यार के के भइराखेको छ, मेसै पाएको छैन मैले। यहाँ घुम्नुको मजा हैन। वाह, यो अँधेरोमा हैन मजाले के चलाइराखेको हो मान्छे राखेँ भन्दैमा जता पायो उतै चलाउनु हुन्छ त, चलाउनु त हुँदैन त। तर के गर्नु, मान्छेहरूले धेरै बुझेर होला, जानेर होला हैन। अब आफू त 11 नम्बरको गाडी लिएर हैन म चाहिँ हिँडिरहेको छु मुम्बईको मायानगरी सहरमा है। मायानगरी सहर चाहिँ एकदम दामी छ। हजुरहरूलाई चाहिँ अब एकैछिनमा चाहिँ हैन यहाँबाटको भ्यू देखाउँछु है त, कस्तो हुन्छ हजुरहरूले हेर्नुहोला है त। ओके ल हेर्नुहोस् त साथीहरू, यहाँबाट हेर्दाखेरिको भ्यू यस्तो दामी देखिरहेको छ। अनि यहाँबाट ल ओहो है, कस्तो सुन्दर सहर देखिएको छ, सुन्दर जङ्गल। आहा, यहाँबाट हेर्दाखेरि त है आनन्दै आउँछ नि हौ, स्वर्गमा गए जस्तै देखिन्छ त यहाँबाट त। ओहो ल हेर्दै गर्नु है त साथीहरू। यहाँ रहेको छ तिनकुने चोक। यहाँ यस्तो चोक रहेको छ नि, ल हेर्नुहोस् त साथीहरू, एउटा यताबाट आउँछ हैन, यताबाट आउँछ हैन, यताबाट आउने उताबाट आउने हैन, यो यता जाने, अनि यतापट्टि पनि छ हैन। यो चोक चाहिँ यस्तो बिजी हुन्छ दिनमा हो, ट्राफिक यति धेरै हुन्छ, तर अहिले चाहिँ एकदम मस्त छ, सुनसान छ हो, दामी छ। यहाँ चाहिँ अहिले चाहिँ अटोहरू घुमिरहेका छन् मस्त मजाले। ल यो लाइनमा चाहिँ हैन यस्तो मजाले देखिन्छ नि तर हैन, आहा यस्तो हुन्छ के यहाँ चाहिँ हैन। वल्तिर पल्तिर चाहिँ रुखहरू हैन, बिचमा चाहिँ रोड हुन्छ हैन, गाडी हिँडिन्छ हैन, अनि एकदम मजा आउँछ त हौ यो बाटो हिँड्दाखेरि चाहिँ मस्त हैन, एकदम आनन्दको। ल हेर्नुहोस् त यताउता हरियाली हैन, मजै छ जे होस्। यहाँ घुम्नको लागि चाहिँ आउनुहोस्, यदि हजुरहरू पनि मुम्बई आएर घुम्न चाहनुहुन्छ भने हैन, मायानगरी मुम्बई आउनुहोस् हैन। मुम्बईमा आइसकेपछि चाहिँ घुम्नको लागि चाहिँ एकदम मजा हुन्छ। दिन रात सधैँ एकै नास हुन्छ हैन। दिनमा चाहिँ अलि दिन नै हुन्छ, अलि गर्मी नै हुन्छ, तर पनि रातिमा पनि एकदम उज्यालो, त्यस्तो अँध्यारो चाहिँ हुँदैन, कतै देखिँदैन भन्ने चाहिँ हुँदैन, जताततै लाइटहरू बलेको हुन्छ हैन। एकदम मजा आउँछ। जो दिनमा भन्दा रातिमा घुम्नको लागि चाहिँ एकदम मजा आउँछ। यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला, आएर मसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। अनि कुनै कतै भेट भयो भने अवश्य पनि हामी राम्रो वातावरण मिलाएर भेट्ने कोसिस गर्नेछौँ है त साथीहरू, आउनुहोला। आए यस्तो जङ्गलको बाटो हुँदै अनि अहिले चाहिँ यता आइसकेको छु। अब चाहिँ रुमतर्फ आइपुगिसकेको छु है। भिडियो चाहिँ के कस्तो भयो हेर्नुहोला, जस्तो भए पनि सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ म रुमतिर पनि जानुपर्ने हुन्छ, अनि भिडियो पनि धेरै लामो पनि भइसकेको छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो फ्यामिली, युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाका साथमा आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। शुभरात्रि, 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 शुभरात्रि। अर्को भिडियोमा भेटाउने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई है त। आजलाई बाई बाई।